नमस्कार आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म दशमलव जोडी नमस्कार गर्दछु र साथै म ध्यान वैज्ञानिक सुदर्शन भट्ट। मेरो विषय केवल ध्यान हो। मैले ध्यानको हरेक स्थिति, हरेक वस्तु र हरेक सूत्र र त्यसको अध्ययन, त्यसको ध्यान म हरेक दिन 2 घन्टा ध्यान पनि गर्छु। र पृथ्वीमा हामी 8 अर्ब मान्छे छौँ सज्जनबिन, त्यसमा 20 देखि 25 करोड मान्छेले चाहिँ ध्यान गर्नु हुँदो रहेछ है। 20 देखि 25 करोड मान्छेले ध्यान गर्नुहुनेछ। त्यसमा मैले जसरी त्यो ध्यानका सूत्र सिकेर ईश्वर प्राप्त गरेका व्यक्तिहरू चाहिँ जम्मा 1 करोड रहेछन्, 1 करोड। किनकि कोही बच्चाहरू हुन्छन्, त्यहाँ त्यो ध्यान विधि, आत्मज्ञान, त्यो ध्यानका सूत्र सिकेका मान्छे चाहिँ 3 करोड हुनुहुँदो रहेछ हाराहारी। मेरो तथ्याङ्कमा 3 करोड मान्छेले चाहिँ त्यो ध्यान सिकिनु भएको रहेछ, मेडिटेसन सिक्नु भएको रहेछ। मैले एउटा तथ्याङ्क, एउटा खोज, किनकि म दशौँ वर्षदेखि यही ध्यान गरिरहेको छु र मेरो हृदयमा पनि। र मैले एउटा 10 वर्ष मार्केटिङ गरेँ। मार्केटिङ गरिसकेपछि मलाई के आयो भनेदेखि जब 20 करोड मान्छेले हरेक दिन ध्यान गरिरहेको छ, तर ईश्वर प्राप्त 1 करोडले भनेपछि त्यो 19 करोडमा यो जुन मैले ध्यान विधिको फर्मुलाको कुरा गरिरहेको छु त्यसमा 3 करोड मान्छेलाई चाहिँ थाहा छ। 3 करोड मान्छेलाई चाहिँ थाहा छ विभिन्न संस्थाहरू, विभिन्न गुरुहरूको माध्यमबाट। त फेरि सबै गुरु, सबै धर्मगुरुहरूसित, सबै ठुल्ठुला पण्डितसँग यो विधि हुँदैन, यो सीमित व्यक्तिहरूसित हुन्छ। र यो अध्ययनको विषय, यो खोजको विषय, यो अनुसन्धानको विषय हो। किनकि भगवान श्रीकृष्णले भन्नुभएको छ यो परम गोपनीय सबै विद्याको राजा विज्ञानयुक्त ज्ञान भन्नुभएको छ। यसको धेरैवटा व्याख्या छ। मैले एउटा किताब पनि लेखिराखेको छु, ध्यान विज्ञान। मैले कपीमा त लेखेँ, त्यसलाई फेरि अनलाइन डिजिटल प्लेटफर्महरूमा हाल्न मिलेन, फेरि मोबाइलमा मैले टाइपिङ गरिरहेको छु। अब एक महिनामा मेरो टाइपिङ लगभग 40-50 पेजको हुन्छ र त्यसलाई हिन्दी, अङ्ग्रेजी गरेर 10-20 भाषामा मैले चाहिँ अनलाइन प्लेटफर्म जहाँ किताब बिक्री गर्न सकिन्छ त्यहाँ मैले अपलोड गर्नेछु लगभग अब 1-2 महिनाभित्रमा। त्यस पछाडि किनकि जब 20 करोड मान्छेले हरेक दिन ध्यान गरिरहेको छ भनेदेखि त यो आत्मज्ञान, यो ध्यान गर्ने विधि सबै बाटोमा पुर्याउनु पर्यो, तर सबैमा सकिँदैन। कम्तीमा मैले 1 करोड मान्छेमा पुर्याउन पाएँ भने मेरो एचिभमेन्ट, लाइफ टाइम एचिभमेन्टमा सफल हुन्थेँ। म एउटा सुरु र सुरुको मार्गबाट म हिँडिरहेको छु, एउटा यो मार्ग, एउटा यो लक्ष्यमा। र त्यसले गर्दाखेरि अनलाइनमा ध्यान सम्बन्धी किताबहरू मान्छेहरूले धेरै पढिरहेको कारणले गर्दा त्यहाँ हाल्दाखेरि उपयुक्त हुन्छ कि भनेर मैले किताब पनि लेखिरहेको छु। र मैले जुन अब यो यस्तो छ, यो ध्यान हाम्रो यहाँनिर एउटा पिनियल ग्ल्यान्ड भन्छ साइन्सले, हाम्रो आज्ञाचक्र शिवनेत्र हुन्छ, त्यसलाई त्रिवेणी धाम भन्छौँ। यो चाहिँ समयको सद्गुरुले एक्टिभ गरिदिनुहुन्छ। जस्तै मेरो गुरुले मलाई एक्टिभ गरिदिनु हो, त्यस पछाडि मैले हरेक दिन आएँ, ध्यान गरेँ। ध्यान गरेपछि यहाँनिर सहस्राधार हुन्छ, सातौँ चक्र, यो चाहिँ खुलेपछि मान्छे मुक्त हुन्छ हरेक कुराबाट, त्यो विश्वस्वरूपको पनि दर्शन गर्छ। अनि त्यो व्यक्तिले चाहिँ गुरु बन्न पाउँछ। जस्तो कि मेरो केसमा मलाई गुरुको आज्ञाले म शिष्य गुरु बनेको होइन, गुरुको संस्था अलग छ। किनकि वेद उपनिषद गीतामा सहस्रादल चक्र खुलेपछि ऊ सबै ऋणबाट मुक्त हुन्छ, उसले यो आत्मज्ञान, यो ध्यानको गोप्य विधि प्रयोग गर्न पाउँछ, नत्र यो अरू कसैले पाउँदैन भनेर त्यहाँ भनेको कारणले गर्दाखेरि मलाई त्यो वेद उपनिषदले दिएको अधिकारलाई प्रयोग गरेर र यो ध्यान सूत्र, ध्यानका धेरैवटा सूत्रहरू छन्, म धेरैवटा सूत्रहरू मैले अभ्यास गरिरहेको छु। म त्यही कुरा मान्छेहरूलाई सिकाउने, जसले ध्यानमा रुचि राखिरहनु भएको छ, जसले ध्यान गरिरहनु भएको छ, जसले विश्वभरि जो ध्यानमा रुचि राख्नुहुन्छ ती व्यक्तिहरूलाई यी फर्मुला, यो सूत्र जुन भगवानले सूर्यलाई, सूर्यले मनुलाई, मनुले इक्ष्वाकुलाई, इक्ष्वाकुले राज ऋषिहरूलाई दिएर फेरि भगवानले अर्जुनलाई भन्नुभयो त मेरो प्रिय साथी होस्, यस कारणले यो अविनाशी योग म तँलाई दिइरहेको छु। सज्जनबिन, आज म त्यसको प्रचारमा छु। त्यो अविनाशी योग जो नित्य निरन्तर वस्तु छ, जो विज्ञानको भनाइ के छ भने ऊर्जा प्रमाणित गरिसकेको छ। ऊर्जाका स्वरूपहरू प्रकाश हो, ध्वनि हो, तरङ्ग हो, विद्युतीय ऊर्जा, रासायनिक ऊर्जा, र यी सबैका स्वरूप के हो भने प्रकाश हो, एउटा धुन हो। यसलाई हामीले मापन र प्रयोग गर्छौँ भनेर साइन्टिस्टहरूले ऊर्जा संरक्षणको नियम र ऊर्जा रूपान्तरणको नियममा बताएका छन्। हाम्रो पनि वेद उपनिषद गीतामा परम प्रकाशको, आत्मा ज्योतिको, प्राण ज्योतिको, हृदयको प्रकाशको, भित्रको प्रकाशको, बिना दियो बिना बातीको एउटा प्रकाश, सूर्यको प्रकाश पनि होइन, चन्द्रमाको प्रकाश पनि होइन, हजारौँ सूर्य समान हामीभित्र प्रकाश छ। बाहिर हामीसँग बिजुलीको प्रकाश छ, सूर्यको प्रकाश छ, ताराको प्रकाश छ, अग्निको प्रकाश छ, टर्चको प्रकाश छ। त्यसै गरी एक प्रकाश छ परमात्माको, ऊर्जाको, जसलाई अनुभव गर्नु भनेको ईश्वर प्राप्त हो, जसको दर्शन गर्नु भनेको परमात्मा साक्षात्कार हो। जसले छैटौं चक्र खोलेपछि गरुड आलसको फूल जस्तो पहेँलो र साधुको वस्त्र जस्तो पहेँलो प्रकाश स्वरूप मेरो स्वरूप नित्य स्वरूप हो। मेरो यो सुदर्शन चक्रधारी चार भुजावाला मेरो स्वरूप होइन भनेर भगवान विष्णुले गरुड पुराणमा गरुडलाई बताउनु भएको छ। सज्जनबिन, त्यो नित्य अविनाशी ब्रह्म, अक्षर ब्रह्म, त्यसको खोज गर्नुहोस्। अँध्यारो कोठामा बसेर जुन ध्यान गर्ने, अँध्यारो कोठामा बाहिरको आवाज नआउने गरी, बाहिरको प्रकाश नआउने गरी, त्यो दुईटा आँखा बन्द गरेर जुन ध्यान विधि सिकाइन्छ त्यसलाई 1 घन्टा हरेक दिन अँध्यारो कोठामा तपाईँले प्रकाशको खोजी गर्नुहोस्। तपाईँभित्र हजारौँ सूर्य समानको प्रकाश छ, त्यो प्रकट हुन्छ। ईश्वर खोज्ने हृदयमा हो, बाहिर खोजिँदैन। बाहिर हामीले ईश्वरलाई प्राप्त गर्न सक्दैनौँ, भित्र। र त्यसले चेतनालाई बढाइदिन्छ, त्यसले शान्ति दिन्छ, आनन्द दिन्छ, मन स्थिर दिन्छ, त्यसले परम गति मोक्ष दिन्छ। सज्जनबिन, त्यो चिजलाई तपाईँहरूले अवलम्बन गरौँ। अब यसलाई, यो विधिलाई जसरी एउटा कविताकारले एउटा स्त्रीको महिमा चाहिँ गाएको हुन्छ कवितामा, तर के हुन्छ भन्नु होला भनेदेखि त्यो कवितामा स्त्री हुँदैन। त्यसै गरी हाम्रा सम्पूर्ण धर्मशास्त्रहरूले, वेद उपनिषदहरूले, गीता भागवतहरूमा परमात्माको चर्चा गरेको छ, तर परमात्मा छैन। कविले लेख्यो स्त्रीको तारिफ गर्यो, यस्तो रूप, यस्तो कपाल, यस्तो यो भनेर स्त्रीको कवितामा उसले स्त्रीको चर्चा गर्यो, तर त्यो कवितामा स्त्री छैन। त्यसै गरी वेद उपनिषद गीता भागवतमा परमात्माको चर्चा गर्यो, तर धर्मशास्त्रमा परमात्मा छैन। परमात्मा हर जग्गा छ, सर्वव्यापक छ। यो ऊर्जा नै परमात्मा हो, यसलाई अनुभव गरौँ। जुन म तपाईहरूलाई मेरो किताबमा वेदमा उपनिषदमा कसले त्यो प्रकाशको दर्शन गरे त्यो तथ्याङ्क, त्यो डाटाहरू पनि मैले पेश गरेको छु। कुन कुन धर्मशास्त्रमा कसले त्यो प्रकाशका दर्शन गरेका छ त्यसका तथ्याङ्कहरू, त्यसका श्लोकसहित मैले पेश गरेको छु। र यो महाअभियान हो, यसमा सबै म अहिले अब सुरु गर्दैछु, यसको लागि एउटा मास्टर प्लान बनाइरहेको छु। र यो नेपाल मात्र नभएर इन्डिया र विश्वभर ध्यानलाई एक्सेप्टेड गरेका छन्। ती व्यक्तिहरूलाई ध्यान सिकाउने यो समयको सद्गुरु म छु। यति भन्दै मेरो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हरि ओम तत्सत। सबैको मङ्गल होस्, शुभ होस्, जय होस्, जय श्री सच्चिदानन्द।